हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। म पुरन घिसिङ आज मेरो चाहिँ यो दोस्रो भ्लग लिएर तपाईँहरूसँग आएको छु। आज मेरो चाहिँ एउटा स्पेसल दिन परेको हुनाले अनि मेरो बर्थडे परेको हुनाले मैले त्यसमा चाहिँ आज हामी घुमघामको लागि हामी धुलिखेलको चाहिँ सेल्फी डाँडा भन्ने ठाउँमा हामी आजको चाहिँ हाम्रो यात्रा। साथीहरू, आज हाम्रो यात्रा चाहिँ धुलिखेलको यो सेल्फी डाँडा भन्नेमा हुँदैछ। अब हामी चाहिँ यो सेल्फी डाँडाको चाहिँ हजार सिँढी भन्ने ठाउँमा हाम्रो स्टार्टिङ हुँदैछ। यसमा चाहिँ हजार सिँढी भनेर लेखिरहेको छ त्यहाँ। ल अब हामी माथि जाउँ है त। हजार सिँढी सुरु भइसकेको छ। साथीहरू, अहिले हामी यो धुलिखेलको हजार सिँढी चढेर माथि सेल्फी डाँडामा जाँदैछौँ। त्यहाँ मन्दिर पनि छ भन्ने सुनेका छौँ। यसमा हामी चाहिँ बाइकमा पनि आउनु मिल्छ, बाटो पनि छ। यो हाम्रो हजार सिँढी चाहिँ अब सर्टकट भनौँ न, सर्टकट जस्तै हो। यो खासै उकालो पनि छैन। यसमा हामी हिँडेर पनि पार गर्न सक्छौँ। अहिले हामी चाहिँ शान्तिवन स्तूप भन्ने ठाउँमा आइपुग्यौँ। अब माथि लागौँ। अब कति टाढा छ यो, मेरो नि पहिलोचोटि हो। र अहिले हामी माथि जाने क्रममा चाहिँ एउटा यहाँ ठुलो ढुङ्गा फेला परेको छ, जहाँ चाहिँ माथि एउटा सानो मूर्ति पनि छ। तर मूर्ति अलिक पुरानो भएको त्यो माथि चाहिँ फुट्या रहेछ। यसमा चाहिँ अलिक स्याहार सम्भारको चाहिँ आवश्यक देखियो। ल साथी, हजुरहरूले देख्नुभयो होला यहाँनिर मान्छेहरूको भिड चाहिँ निकै छ। अब यो एउटा पर्यटक स्थल पनि रहेछ भन्ने चाहिँ अहिले हामी मान्छेको भिडले देख्यौँ र हामी चाहिँ अलिक ढिलो भयो जस्तो लाग्यो। हामी उहाँहरू फर्किँदाखेरि हामी भर्खर माथि जाँदैछौँ। लगभग हामी आधा आधा आइपुग्यौँ होला। यो शान्तिवन हजार सिँढीबाट ठुलो बन्दै देवस्थान। ल हामी शान्तिवनमा चाहिँ भित्र अब प्रवेश गर्दैछौँ। यहाँनिर खुल्ने समय 7 बजे रहेछ भने बन्द चाहिँ 4 बजे हुने रहेछ साँझ। यहाँ टिकट सिस्टम छ। अहिले हामी चाहिँ यो शान्तिवनभित्र चाहिँ हामी इन्ट्री गरिसकेका छौँ। The way of life Shantivan भनेर लेखेको छ। यहाँ चाहिँ ठुलो बुद्धको मूर्ति रहेछ साथी हो। अब हामी त्यता प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ इन्ट्री गर्ने बेलामा 10 रुपियाँ टिकट रहेछ। यो चाहिँ लगभग आफू खुसी जस्तै हो, फर्किँदाखेरि दिनुपर्ने सिस्टम रहेछ। जुत्ता खोलेर चप्पलको व्यवस्था पनि रहेछ यहाँनिर, पर्यटकहरूलाई सजिलो छ। यहाँनिर विदेशी पर्यटक पनि हुनुहुँदो रहेछ, एकजना दुईजना हुनुहुँदो रहेछ, यहाँ ध्यान गर्दै हुनुहुन्छ। ल साथी, यहाँ सिसी क्यामेरा पनि रहेछ यहाँनिर मोनिटरको लागि। यहाँबाट धुलिखेलको भ्यू पनि राम्रो देखिँदैछ साथी, म एकचोटि जुम गरेर देखाइदिन्छु। साथीहरू, अब हामी यो शान्तिवन चाहिँ लगभग घुमेर अब हामी जुन हाम्रो पहिला जाने भनेको ठाउँ हो सेल्फी डाँडा, त्यहाँ जाँदैछौँ। यहाँको वस्तुस्थिति हामीले चाहिँ सबै उ गरिसक्यौँ साथीहरू। ल अब अगाडि बढौँ है त। साथीहरू, अब हामी यहाँ यो देवी स्थान भन्ने ठाउँमा प्रवेश गरिसकेका छौँ। माथि।
त्यहाँ चाहिँ एउटा ठुलो मूर्ति रहेछ साथी हो। ल साथीहरू, हेर्न सक्नुहुन्छ पछाडि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चाहिँ मूर्ति। यो चाहिँ 2077 साल 29 गते बनेको रहेछ यो। र यहाँनिर चाहिँ सरस्वती टाइपको एउटा मूर्ति छ। अनि साथीहरू, यतातिर चाहिँ यो पिकनिक स्पट पनि रहेछ। यहाँनिर भैलो खेलेर चोलीहरू पिकनिक मनाइरहेको छन् यहाँनिर सायद। ल साथीहरू, हामी चाहिँ यता माथि देवीस्थान मन्दिर दर्शन गरेर अब हामी चाहिँ यो देवीस्थान पिकनिक स्पटतिर हामी लाग्दैछौँ। यस पिकनिक स्थानमा चाहिँ देउसी भैलो खेलेको टोली चाहिँ देखिरहेको छु मैले। ल साथीहरू, यो चाहिँ हाम्रो स्टोन भनेको छ, यो चाहिँ फोटो खिच्नको लागि। यहाँ पिङहरू पनि रहेछ, पिङको लागि चाहिँ छुट्टै टिकट काट्नुपर्ने रहेछ यहाँनिर। ल साथीहरू, अब हामी चाहिँ माथि देवीस्थानको मन्दिर, चुच्चे ढुङ्गा सबै हेरेर हामी चाहिँ अब फर्किँदैछौँ। अब हामी आफ्नो गन्तव्यतिर अब लाग्दैछौँ। मेरो यस पहिलो भ्लग आजलाई यति नै। मेरो यो भ्लगलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। र अब आउने दिनहरूमा म यस्तै यस्तै अब चर्चित ठाउँहरू, घुम्न मिल्ने ठाउँहरूको बारेमा चाहिँ म जानकारी दिनेछु हजुरहरूलाई। ओके साथी।